नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल पौडेल टिभीमा। म हुने प्लिज भए। यति बेला टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नु भएको छ आजको भिडियोको बारेमा। हामीले फेसबुकमा कुनै पनि फोटो अथवा भिडियो अपलोड गर्ने बेलामा हामीले 4K क्वालिटीमा रेकर्ड गरिराखेका हुन्छौँ। रेकर्ड गरेको फोटो भिडियो फेसबुकमा अपलोड गर्ने टाइममा क्लिक गरेको एक्चुअल क्वालिटी फेसबुकमा देखाउँदैन। त्यसको लागि हामीले फेसबुकमा नै सेटिङहरू गर्नुपर्ने हुन्छ। ती सेटिङहरू गर्यौँ भने हामीले अपलोड गरेको फोटो भिडियोको एक्चुअल क्वालिटी हामीले फेसबुकमा हेर्न सक्छौँ। त्यो सेटिङहरू कसरी गर्ने भनेर म तपाईहरूलाई भिडियोमा स्टेप बाई स्टेप देखाउनेछु। भिडियोलाई फलो गर्नुहोला। सबैभन्दा पहिले आफ्नो फोनको फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसके पछाडि यहाँनिर थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेर तपाईहरू स्क्रोल डाउन गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईहरूलाई देखाउनेछ। स्क्रोल डाउन गर्दै लास्टमा जानुहोला। लास्टमा गइसके पछाडि यहाँनिर मिडिया एन्ड कन्ट्याक्ट्स भनेर रहेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि video in news feed start with sound भनेर आएको छ र थोरै स्क्रोल डाउन गरिसके पछाडि यहाँनिर अपलोड फोटो इन HD भनेर रहेको छ। Your photo will be uploaded in standard quality. यदि हामीले यो सेटिङ अन गऱ्यौँ भने हामीले अपलोड गर्ने फोटो अटोमेटिकली HD क्वालिटीमा आउनेछ। यसलाई क्लिक गरौँ। यस पछाडि अपलोड भिडियो इन HD भनेर आएको छ। Your video will be uploaded in standard quality भनेको हामीले जुन क्वालिटीमा रेकर्ड गरेका छौँ त्यो क्वालिटीमा नै फेसबुकमा देखिनेछ। यसलाई पनि क्लिक गरौँ र अब यहाँबाट हामीले फोटो अपलोड गरेर हेरौँ हामीले अपलोड गर्ने फोटो एक्चुअल क्वालिटीमा छ या छैन भनेर। फाइनल्ली फोटो अपलोड भइसकेको छ। यहाँनिर देख्न सक्छौँ हामीले अपलोड गरेको फोटो एक्चुअल क्वालिटी जस्तो थियो त्यस्तैमा नै फोटो अपलोड भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले जुन क्वालिटीमा फोटोलाई अपलोड गरेका थियौँ त्यही क्वालिटीमा फेसबुकमा एपियर भएको छ हामीले सेटिङ गरिसके पछाडि। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।